नमस्ते, म जन बिके। भिडियो बनाएको कारण चाहिँ केही कुरा र केही प्रश्नहरू गर्नको निम्ति हो। सरकारलाई, नेपाली जनतालाई, न्यायालयलाई, अदालतलाई, कानुनलाई, सबैलाई मैले यो भिडियोको मार्फत एउटा प्रश्न गर्न चाहन्छु। विगतको दिनमा पूर्व सरकार, दुई तिहाईको सरकार, गठबन्धनको सरकार, समीकरणको सरकार, काङ्ग्रेस एमालेको सरकार, उनीहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेज्यूलाई पाँच पाँचवटा अदालतमा मुद्दा लगाएर उहाँलाई एक एक दिनमा उहाँलाई कुदाको कुदाई र टर्चर र यातना कष्ट दिइरहेको समयमा उहाँलाई फेरि नौ नौवटा मुद्दा लगाइएको छ। त्यति मात्रै होइन, उहाँलाई अहिले नक्कु कारागारमा थुनिरहेको छ। चुनाव नजिक आइसक्यो, फागुन 21 गते भनिन्छ। यो अहिले अन्तरिम सरकार, जेनजीको सरकार बनेको पनि 3 महिना बितिसक्यो। 3 महिनासम्म कुनै छाटकाट छैन कि रवि लामिछानेलाई रिहाई गर्ने। रवि लामिछानेको झुटो आरोप र झुटो मुद्दा लगाएर उहाँलाई थुनिएको थियो, राजनीतिक प्रतिशोध साधिएको थियो, विभिन्न प्रपञ्च साधेर उहाँलाई षड्यन्त्रपूर्वक उहाँलाई जेलमा थुनिएको थियो। आज ती मुद्दाहरू कुनै पनि हालतमा खारिज गर्ने यो सरकारले कुनै छाटकाट देखाएको छैन। त्यति मात्रै कहाँ हो र, यो सरकारले त अझ रवि लामिछानेलाई सघाई ठग्नै कसरी बनाऊ भन्ने दाउमा बसिरहेको देख्न पाइन्छ। अनि यो सरकारले जेनजीको माग पुरा गर्न कहाँ सक्छ र? ती जेनजीका कलिला भाइ बहिनीहरूलाई छातीमा, कञ्चटीमा, टाउकोमा गोली ताकी ताकी हान्न आदेश दिने केपी ओली र रमेश लेखकलाई समातेर जेल हाल्न पनि कहाँ सक्छ र यो सरकारले? अनि रवि लामिछानेलाई अहिले जेलमा हालिरहेको छ। कि रवि लामिछानेले मारेको हो? रवि लामिछानेले नेपाली जनता 1 करोडलाई विदेशमा श्रमको निम्ति बेचेको हो? कि नेपाली जनताहरूलाई के हत्या गर्न आदेश रवि लामिछानेले दिएको हो? ओरिजिनल सघाई ठग काङ्ग्रेस एमालेको नेता कार्यकर्ताहरू, पूर्व मन्त्रीहरू, एमाले काङ्ग्रेस माओवादीका यिनीहरू कार्यकर्ताहरू सबै नेताहरू, सांसदहरू, अनि अहिले रवि लामिछाने सघाई ठग झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुन्ने र अनि अहिले ओरिजिनल सघाई ठगहरूलाई चाहिँ खुल्ला रूपमा छाती तन्काएर हिँड्न दिने, यो सरकारले गर्छ काम? यो न्यायालयले गर्छ काम? आज सरकार त बन्यो जेनजीको, तर यो सरकार पनि कसले चलाइरहेको रहेछ? एमाले काङ्ग्रेसले चलाइरहेको रहेछ। यो अहिलेको न्यायालय अब त परिवर्तन हुन्छ होला भनेर हामीले सोच्यौँ, तर यो न्यायालय पनि अदालतको न्यायाधीशहरू सबै पार्टीको झोलेहरू, काङ्ग्रेस एमालेको झोलेहरू रहेछन्। कहिले परिवर्तन हुने? रविले कहाँबाट न्याय पाउने? अब अति भयो, साँच्चै नै अति भयो। अब हामीहरू भन्न चाहन्छौँ छिटोभन्दा छिटो रवि लामिछाने यही हप्ता यही महिनाभित्रमा रिलिज गर र चुनाव लड्न देऊ, नत्र हामी डरलाग्दो आन्दोलन गर्नेछौँ है, डरलाग्दो आन्दोलन गर्नेछौँ। दोस्रो जेनजी जन्मिनेवाला छ। अनि जेनजी भाइलाई भन्न चाहन्छु, सुदन गुरुङलाई भन्न चाहन्छु, आउनुहोस् अब फेरि एकचोटि आन्दोलन गरौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लडिरहौँ, आन्दोलन गरिरहौँ। अब फेरि आन्दोलन हुन्छ, अब हुन्छ, विध्वंस हुन्छ। न्यायाधीशहरूलाई, सरकारहरूलाई रोडमा ल्याइनेछ, पिटिनेछ, आगो लगाइनेछ। अब यो कुरा हेक्का होस्, अब आन्दोलन हुन्छ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्, अवश्य आन्दोलन हुन्छ।